तपाईँले क्विकली भन्दाखेरि एमालेको समस्या के हो?
एमालेको समस्या हिजोको र आजको फरक फरक होला। आजको कुरा गर्नुहुन्छ भने आज हामीले ठ्याक्कै हाम्रो सम्पूर्ण शक्तिलाई गोलबन्द गरेर कतातिर लैजाने हो भन्ने कुराको त्यो दिशानिर्देश गर्ने बस
त्यति मात्रै समस्या हो। मान्छे धेर महत्वाकांक्षी भएको, धेर भ्रष्ट भएको, धेर गुन्डा डनगिरी भएको,
त्यही ठिक लाग्छ। त्यो प्रक्रियामा हिँड्यो भने त्यो बाटोमा हिँड्ने, त्यो ठिक बाटोमा हिँड्यो भने ठिक बाटोमा हिँड्न नजान्नेहरू पछाडि पर्नेछन्, त्यो नहिँड्ने जात परेका रहेछन् भने तिनीहरू फर्किनेछन्, असल बाटोमा गुन्डा लागेको रहेछ भने दुई दिनमा भागेर फर्किन्छ। त्यो बाटोले सुधार्ने। हामीले धेरै ठुलो कुरा ल्याएका छौँ, गणतन्त्र ल्याएका छौँ, तर गणतन्त्र सामाजिक आर्थिक जीवनमा केही मान्छेहरूका लागि मात्रै गणतन्त्र भएको छ। त्यो धेरै ठुलो पङ्क्ति, गरिखाने पङ्क्तिलाई, त्यो इतिहासदेखि ठगिएको पङ्क्तिलाई गणतन्त्र आएको छैन। तिनको सामाजिक
त्यो कतारमा बस्ने, मलेसियामा बस्ने,
तिनको त्यो पसिना चुहाइरहेको छ हाम्रो गणतन्त्रले, तिनको जिन्दगीलाई गणतन्त्र आएन, तिनको वास्तविक जिन्दगीलाई, तिनको खाने थाललाई, तिनको पकाउने त्यो भान्सालाई, तिनले लगाउने कपडालाई गणतन्त्र आएन।
तिनलाई गणतन्त्र आएको छैन। मोरलेस गणतन्त्र त आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नेकपा एमालेको नौौं महाधिवेशनको मिति नजिकिँदै जाँदा पार्टीभित्र वैचारिक तथा सैद्धान्तिक बहसले गति लिएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल र संसदीय दलका नेता केपी शर्मा ओली बीच नयाँ नेतृत्वको लबिङ चलिरहेका बेला अध्यक्ष झलनाथ खनाल भने कसैका पक्षमा पनि खुल्नु भएको छैन। जेठ 24 गतेदेखि काठमाडौँमा हुने महाधिवेशनका लागि अहिले अध्यक्ष खनाल दस्तावेज लेखनमा सक्रिय भए पनि अन्य नेताहरू आफ्नो समीकरण मिलाउनमै व्यस्त छन्। उपाध्यक्ष वामदेव गौतम अहिले ओलीको पक्षमा हुनुहुन्छ भने युवा पुस्ताका धेरैजसो नेताहरू नेपालको पक्षमा छन्। आजको टफ टकमा हामीले एमालेको नौौं महाधिवेशनका विषयमा नेता घनश्याम भूषालसँग कुराकानी गर्दैछौँ। 2034 सालदेखि राजनीतिमा लाग्नुभएका भूषाल अहिले नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँले नेपालको अर्थ राजनीतिका साथै आजको मार्क्सवाद र नेपाली क्रान्ति शीर्षकको पुस्तक समेत लेख्नुभएको छ। भूषाल जनताको बहुदलीय जनवादका व्याख्याकारका रूपमा पनि चिनिनुहुन्छ। सिद्धान्त, आदर्श र मूल्यबाट चिप्लिएको राजनीतिलाई सही बाटोमा ल्याउन पार्टीभित्र सुदृढीकरण अभियानमा तल्लो तहदेखि माथिल्लो स्तरसम्म परिवर्तन मार्ग खोज्ने इमान्दार, सङ्घर्षशील, सिद्धान्तनिष्ठ र एक बौद्धिक नेताका रूपमा लिइन्छ भूषाललाई। आउनुहोस्, आजका मेरा अतिथि एमाले नेता घनश्याम भूषाललाई टफ टकमा स्वागत गरौँ। घनश्यामजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
ठिकै
अर्को महिना जेठमा तपाईँहरूको नौौं महाधिवेशन छ, निकै व्यस्तता होला, के गर्दै हुनुहुन्छ?
हो, ठिकै छ। जति अझै व्यस्त हुनुपर्ने वास्तवमा भएको छैनौँ हामी, किनभने समयको हिसाबले हामी अहिलेसम्म आइसक्दा धेरै काम सकिसक्नुपर्ने थियो। त्यस हिसाबले चाहिँ हामी अझै लागिसकेका छैनौँ।
कस्तो तयारी हुनुपर्थ्यो, कस्तो तयारी गर्दै हुनुहुन्छ?
त्यसमा खास गरी हामीले राजनीतिक दस्तावेज तयार गर्ने काम अझै छिटो गर्नु पर्थ्यो ताकि त्यो तल छलफलमा पुर्याउन सकियोस्। त्यो महाधिवेशनका लागि दस्तावेज तल पुग्ने बित्तिकै त्यसले एउटा तरङ्ग सिर्जना गर्थ्यो, होइन?
ब्युटिफुल हो।
त्यो चाहिँ हुन नसकेको कारणले गर्दाखेरि कतै यो महाधिवेशन हुँदैछ कि छैन जस्तो बनिराखेको छ। हामी जति सकिन्छ छिटो दस्तावेज तल पुर्याउँछौँ त्यति छिटो तरङ्ग आउँछ र महाधिवेशनको तयारी त्यो रफ्तारमा अगाडि बढ्छ स्वभावैले।
अनि नै वैचारिक बहस हुन्छ, तर अक्सर त्यो तयारीको सट्टा मान्छेहरू यसो गुटबन्दीमा लाग्छन्।
त्यो छ, त्यो अब अहिलेको राजनीतिको त्यो एउटा मुख्य प्रवृत्ति पनि होला, बनिरहेको होला, तर यस्तै बनेर चाहिँ पोलिटिक्स सुध्रिँदैन। यो नेकपा एमालेको सन्दर्भमा मात्रै होइन कि नेकपा एमालेको पोलिटिक्स नसुध्रिँदाखेरि मुलुकले समेत मूल्य चुकाउनुपर्छ। त्यस अर्थमा नेकपा एमालेका लागि मात्रै होइन, हामी हाम्रो पोलिटिक्स गर्दाखेरि पनि मुलुककै लागि बढी इमान्दार हुनुपर्छ भन्ने लाग्छ मलाई।
अनि दस्तावेज बनाउँदा हुन्थ्यो नि त, तपाईँ विधान मसौदा समितिको सदस्य हुनुहुन्छ, लेख्दा भइहाल्यो नि, यो गुटगत भेलाहरूमा किन अल्मलिने त?
होइन, लेख्दै छौँ किन, तर त्यसमा के छ भने अहिले अलि धेरै मुद्दाहरू छन्, अलि ठुला मुद्दाहरू छन्, जसले गर्दाखेरि चाहिँ जस्तो कि हामीले भन्छौँ मदन भण्डारी आएपछि जनताको बहुदलीय जनवाद भनेर नेकपा एमाले जुन बाटो लियो त्यसले एउटा उचाइबाट आफ्नो काम सुरु गरेको थियो, परम्पराबाट त्यो अलि अलग थियो, नयाँ उचाइबाट त्यसले काम सुरु गरेको थियो। यी अहिले उठेका जे मुद्दाहरू हुन् यी मुद्दाहरूलाई हामीले राम्ररी सूत्रबद्ध गर्न सक्दाखेरि हाम्रो पार्टीले, हाम्रो सिद्धान्तले नयाँ उचाइ लिनेवाला छ। यस अर्थमा यो एउटा असाध्यै राम्रो काम हुनका लागि भइरहेको ढिलो पनि हो, तर जति छिटो यही पनि जुन तत्परताका साथ हुनुपर्थ्यो त्यो चाहिँ हामीले अलि गर्न सकेका छैनौँ।
यो नेतृत्व हस्तान्तरणको धेरै कुराहरू हुन्छ अरू धेरै पार्टीहरूमा, अझ पर्टिकुलरली तपाईँहरूको पार्टीमा पनि धेरै उठेको हो। तपाईँ अझ नयाँ पुस्ताको मान्छे, तर तपाईँ लगायत अरू पनि नयाँ पुस्ता भनिने सुरेन्द्र पाण्डेजी, रघुजी, योगेशजीहरूले चाहिँ सार्वजनिक रूपमै भनिदिनु भयो होइन कि माधव कुमार नेपाललाई नै अध्यक्षमा निर्वाचित गर्नुपर्छ भनेर।
पहिला एउटा कुरा त यो प्रश्न हुनुपर्छ, नेकपा एमालेमा पुस्ताको विवाद त्यति ठुलो होइन, किनभने हामीभन्दा 8-10 वर्ष बढीमा
त उमेरले त्यो होला, तर कति कति समयसम्म खाइरहने हो तिनले भन्ने कुरा नि।
उमेरको हिसाबले त्यो, मैले त्यही भन्न खोजेको, उमेरको हिसाबले त्यो हो। त्यसो गर्दाखेरि चाहिँ को कति उमेरको भयो भन्ने भन्दा पनि अहिलेका आवश्यकताहरूलाई त्यसले सम्बोधन गर्न सक्छ कि सक्दैन, पार्टी त्यो पार्टीले मुलुकका बारेमा लिनुपर्ने जवाफदेही जिम्मेवारीका हिसाबले उसले त्यो लिड गर्न सक्छ कि सक्दैन, त्यो क्षमता राख्न सक्छ कि सक्दैन, त्यो विचार छ कि छैन, त्यो सिद्धान्त छ कि छैन, त्यो कार्यक्रम अनुसार ऊ अगाडि जान सक्छ कि सक्दैन भन्ने कुरा मुख्य कुरा हो। यस अर्थमा उमेरको कुरासँग मेरो धेरै धेरै लगाव छैन।
पर्टिकुलरली माधव कुमार नेपाल नै अध्यक्ष हुनुपर्छ भन्ने कारण चाहिँ के हो?
त्यसको कारण चाहिँ हामी खास गरी अझै तपाईँलाई क्लियरली भन्दाखेरि 8औं महाधिवेशनमा हामी 35-36 जना केटाहरू जो केन्द्रीय कमिटीमा पनि थिएनौँ, हामीले केही विचारहरू सुरु गऱ्यौँ, उठाएका थियौँ। 8औं महाधिवेशनले त्यसबारेमा धेरै छलफल गरेन, केही छलफल भयो तर राम्रो आवश्यकता अनुसार छलफल हुन सकेन। र त्यस पछाडि अहिलेसम्म आइसक्दाखेरि पार्टीमा बहुत धेरै यसले एउटा रेस्पोन्स पाएको छ। यस अर्थमा क्रमशः यो विचारसँग हामीले उठाइराखेका कुरासँग स्वयं माधव कुमार नेपाल सहमत हुनुभएको सन्दर्भमा हाम्रो पहिलो पुस्ताबाट नेतृत्व गर्दाखेरि उहाँ नै उपयुक्त हुन्छ भन्ने हामीलाई लागेर हामीले त्यसो गरेका हौँ।
तर किन लाग्यो त्यस्तो? पहिलो संविधान सभाको निर्वाचनमा उहाँकै पालामा उहाँकै नेतृत्वमा 240 सिटको निर्वाचनमा प्रत्यक्षमा जम्मा 34 सिट मात्रै ल्यायो। यो कुरा त हेक्का गर्लान् नि होइन पार्टीका मान्छेहरूले?
हामीले त्यो पनि हेक्का गऱ्यौँ र त्यो मान्छे नै हो जसले पार्टीको म पहिलो ठाउँमा बसेर लिड गरेर पार्टीलाई राम्रो बनाउन सकिनँ भनेर राजीनामा पनि त गर्यो। दुनियाँका सामने यो पनि स्थापित गर्यो कि आफूले जिम्मा लिएको काम राम्ररी पुरा हुन नसक्दा आफूले स्टेप डाउन गरेको पनि त हो नि। फेरि यस अर्थमा त्यस हिसाबले त त्यो प्रतिबद्धता हो नि त, त्यो मात्रै घटनाको कुरा गर्नुहुन्छ भने
त्यो त आदर्श, त्यो एउटा आदर्श भयो, तर अरू अरू नेताहरू टेस्टै नगर्ने त एउटै मान्छेले मात्रै वर्षौँ शासन गरिरहने।
होइन। टेस्ट त एउटा यस्तो छ जस्तो समग्रतामा कसको व्यक्तिगत हिसाबले मैले धेरै भन्न चाहन्न, तर हामी यो सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीबाटै आएका हौँ। हामीले भनेको पनि यो हो, भनेको यदि हामी सफल भयौँ सामूहिक रूपमा सफल भयौँ, असफल भयौँ भने पनि सामूहिक रूपमा असफल भयौँ भन्ने कुरा त हामीले आफूले स्वीकार गरेरै आएको कुरा हो। यस अर्थमा व्यक्तिगत जिम्मेवारी कि महासचिव भएका हुनाले उहाँले राजीनामा गर्नुभयो, अरू कमरेडहरूले त राजीनामा गर्नु भएन, स्ट्यान्डिङ कमिटीबाट गर्नु भएन, सेन्ट्रल कमिटीबाट गर्नु भएन, भनेको त्यतिखेरै गर्नु पर्थ्यो भन्ने कुरा पनि होइन मेरो। फेरि
तपाईँले लिस्ट गर्दाखेरि त्यस्तो केही क्यारेक्टर्सहरू के के भन्नुहुन्छ? जसरी तपाईँले माधव कुमार नेपालको पक्षमा कुरा गर्नु पनि के उहाँको मर्यादित हुनुहुन्छ, अनुशासित हुनुहुन्छ अथवा कम भ्रष्ट हुनुहुन्छ?
होइन, म त्योभन्दा पनि म यी सबै व्यक्तिका एकदमै निजी स्वभावहरूका बारेमा म छलफल गर्न चाहन्न। मुख्यत उसँग त्यो दृष्टि, त्यो विचार छ कि छैन, त्यो सिद्धान्त छ कि छैन, त्यो योजना छ कि छैन, त्यो सपना छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। यदि त्यो सपना, लिडरसिपको सपना, पार्टीको सपना बन्यो भने त्यो बाटोमा अरू धेरै हिँड्छन्। टेक्निकल्ली कोही असफल भयो भने अर्कोले त्यसलाई चाहिँ रिप्लेस गर्छ, यो ठुलो प्रश्न हुँदैन। तर मुख्य कुरा त आज यत्र ठुला राजनीतिक उपलब्धि पाइसकेको मुलुकको एउटा ठुलो पार्टीका नाताले यो कता जाने हो, यसले मुलुकको पोलिटिक्सलाई कतापट्टि लैजाने हो भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
ठिक छ,
यसर्थ व्यक्तिका गुण दोषमा अल्झिएर हामीले यो बृहत मुलुकको हितलाई, तिनका मुलुकको स्वार्थको कुरा बुझेनौँ भने मुद्दा चाहिँ कहाँ परिदिन्छ भन्दाखेरि व्यक्तिका निजी स्वभावहरू, हिँडाइ डुलाइहरू, उठाइ बसाइहरूमा केन्द्रित भइदिन्छ, मुलुकको अगाडि जाने बाटोको बारेमा छलफल भइदिन्न। म मुलुकको बाटोको बारेमा छलफल गर्न चाहेको हुँ।
त्यो त राम्रो हो, तर अक्सर हामीले आम सर्वसाधारणहरूबाट पनि आइरहेको एउटै नेतृत्वले मात्रै नेतृत्व गरिरह्यो सरकारको, पार्टीहरूको नयाँ पुस्ता आएन भन्ने एउटा धारणा थियो। ठिकै छ। त्यसो भए अध्यक्षमा माधव कुमार नेपालजी हो भने अब महासचिवमा चाहिँ को नेपालजी?
त्यसबारेमा हामीले छलफल गरेका छैनौँ। तपाईँलाई एकदम साँचो साँचो कुरा गरे मैले चाहिँ, त्यसबारेमा हामीले केही छलफल गरेका छैनौँ।
केही कुरा उठिया छैन।
छैन।
अब जसको विचार उसको नेतृत्व भन्ने भनाइ पनि छ, त्यो हिसाबले तपाईँ आफै महासचिवमा आउने सम्भावना छ त्यस्तो कुनै?
अनि यस्तो छ, अब जसको विचार त्यसको नेतृत्व भन्दाखेरि हामी धेरै मान्छे छौँ जो एउटै विचारमा छौँ। त्यसो गर्दाखेरि चाहिँ त्यो बेलासम्म पुग्दाखेरि चाहिँ हामी को महासचिव उठाउने भन्ने कुरा ती धेरै मध्येबाट एकजना उठाउँछौँ, उठ्छ।
ओके, तपाईँहरूले माधव कुमार नेपाल भनिरहँदाखेरि अरू साथीहरू हुनुहुन्छ नि, शङ्कर पोखरेलजी हुनुहुन्छ, विष्णु पौडेल हुनुहुन्छ, प्रदीप गेवाली लगायतका अरू साथीहरूले चाहिँ केपी ओलीलाई अध्यक्ष पदको प्रत्याशी भनिरहनु भएको छ। तपाईँहरू र उहाँहरू बीचमा फरक के हो? यो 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 दुईटा प्यानल बनाएर जानुपर्ने आवश्यकता के?
होइन, यस्तो छ, जस्तो त्यो हेराइमा फरक रहेको मात्रै हो। हेराइमा फरक, आजको समस्या के हो? 15 वर्ष 20 वर्ष बसेको मान्छेले, हिजो नेतृत्व गरेको मान्छेले अब हुँदैन भन्ने कोणबाट मात्रै हेर्ने हो भने, यदि त्यो नै यो नेतृत्व चयनको आधार बनिदिने हो भने उहाँहरूले भनेकै कुरा ठिक हो। भनेको कति वर्ष बसेकाले हुन्छ, कति वर्ष बसेकाले हुन्न भन्ने कुरा आधार बनाउने, अनि उहाँहरूले भने जस्तै 15 वर्षकाले हुन्न, 14 वर्षकाले हुन्छ, 10 वर्षकाले हुन्छ भन्ने आधार बनाउने अनि उहाँहरूले भनेको कुरा साँचो, म त्यो कुरा मान्दछु। तर मैले हेर्न खोजेको फेरि दृष्टिकोण फरक किन रह्यो, म कहाँ रहेर हेरेँ भन्दाखेरि आजको मुलुक जाने दिशा हेरिएन भने 14 वर्षको, 15 वर्षको, 10 वर्षको मान्छेहरूले चाहिँ कसले नेतृत्व गर्छ भन्ने कुराले, को मान्छे त्यो कुर्सीमा बसिदिन्छ भन्ने कुराले फरक पार्दैन यदि उसँग दृष्टि छैन भने भन्ने हो। म त्यो कोणबाट हेर्छु। र अब महाधिवेशनसम्म पुग्दाखेरि हाम्रो बिचमा छलफल चल्दैछ। यो महाधिवेशनसम्म पुग्दाखेरि हामी कन्भिन्स गर्छौँ, हामीसँग डिफर गर्ने साथीहरू, फरक मत राख्ने साथीहरूलाई हामीले कन्भिन्स गर्न सक्छौँ जस्तो लाग्छ।
तर अघिल्लो तपाईँको आठौँ महाधिवेशन हेर्नुभयो भने ओलीजी र नेपालजी एकै ठाउँमा हुनुहुन्थ्यो।
हजुर,
करिब यो 4 वर्षको बिचमा कुनै त्यस्तो वैचारिक बहसहरू पनि भए, केही कुराहरूमा परिवर्तन पनि आए कि सिर्फ यो दुईजनाको टक्कर मात्रै हो?
त्यतिखेर उहाँहरू एक ठाउँमा किन रहनुभयो भन्ने कुराको अर्कै सन्दर्भ छ। अहिले माधवजीलाई हामीले किन समर्थन गर्यौँ भन्ने कुरा पनि तपाईँलाई मैले भनिसकेँ कि हामीले उठाइरहेका ती तमाम मुद्दाहरू जो आजको मुलुकका वास्तविक मुद्दा हुन्, त्यो नेकपा एमालेको मात्रै होइन। किनभने नेकपा एमाले यत्रो पार्टी कता जान्छ भन्ने कुराले हाम्रो डेमोक्रेसी, हाम्रो गणतन्त्र, भोलिको हाम्रो भविष्यलाई असाध्यै प्रभावित पार्छ। र साथै अहिलेको चुनाव पछाडि बडा प्रष्ट देखियो, सम्पूर्ण कम्युनिस्ट आन्दोलनलाई प्रभावित पार्छ। यसर्थ यो कुरालाई हेरेर हामीले अगाडि लैजान चाहेका हौँ।
तर तपाईँको आशय यस्तो लाग्छ कि नेपालजीको हातबाट बाहिर गयो भने पार्टी नै धराशायी हुन्छ, हाम्रो बाटो अवरुद्ध होला भन्ने चिन्ता।
होइन, त्यस्तो त हुँदै होइन। नेपालजी हुनु भएन भनेदेखि अरू हुन्छन्, अरू हुन्छन्, हामी छौँ, त्यो विचार बोक्नेहरू छौँ। मैले त्यो भन्न खोजेको।
यो प्रतिस्पर्धाको लेभल चाहिँ कुन हदसम्म छ? कति बोइल भइरहेछ, कति बाफ छ, कति हिट छ त्यहाँ, कति कन्फ्लिक्ट छ?
अब व्यक्तिहरूमा कति छ त्यसले अर्थ राख्दैन, तर समग्र पार्टीभित्र हेर्दाखेरि चाहिँ त्यो खतरनाक भनेर बाहिर जसरी प्रोजेक्ट भइरहेको छ त्यो लेभलको होइन।
त्यो तपाईँले बुझ्ने कुरा हो, तर आम सबै एमाले जनले यसरी बुझ्छन् गाउँ स्तरका नेताहरू सबै?
होइन, मैले त्यही भएर सबैको कुरा गरेको। व्यक्तिका रूपमा मलाई एकदम बढ्ता लागेको होला होइन, म महाधिवेशनबाट मैले अलिक ठुलै पद पो पाउँछु कि केही गर्छु कि भन्ने मलाई लागेको होला, अर्कोलाई लागेको होला, अर्कोले चाहिँ आयो भनेदेखि मेरो ठाउँ नहोला कि भनेर कोही चिन्तित होला, मै चिन्तित होला अरे ल मान्नुहोस्, यो व्यक्तिको कुरा भयो। तर समग्र एमाले पङ्क्तिको कुरा गर्नुहुन्छ भनेदेखि त्यो ठिकठाकै छ अहिलेसम्म चाहिँ। यस्ता विवादहरूले हामीलाई यतिको यो लेभलको विवादले, बहसले, तपाईँले भने जस्तो टसलहरूले केही समस्या पार्दैन
वैचारिक कुनै वैचारिक बहस भएको छ दुईटा फरक फरक गुटहरू बीचको प्रतिस्पर्धामा?
छ। होइन, त्यो त निरन्तर गएको छ, अहिले भएकै त्यही छ, बढी जसो त्यो भएको छ, तलसम्म पुगेको छ। अब कता लैजाने हो मुलुकलाई भन्ने बारेमा छलफल बेसरी पुगेको छ।
कुनै लाइन छ मेरो दर्शकले बुझ्ने गरी भन्दाखेरि माधव कुमार नेपालजीको लाइन चाहिँ यो अथवा खड्ग ओलीजीको लाइन यो भन्ने कुनै त्यस्तो वैचारिक लाइन छ?
यस्तो छ, अब हामीले डकुमेन्ट नै बनाएर तल नपठाइसकेको हुनाले यस्तै हो भनेर मैले कित्ताकाट अहिले गर्नु अनैतिक हुन्छ। यस अर्थमा यो नै फाइनल हो भनेर मैले भन्दिनँ, तर हामीले भनिराखेको, हामीले प्लिड गरिराखेको र हामीले अझ सबै साथीहरूलाई कन्भिन्स गर्न नसकेको, केही साथीहरूलाई, खास गरी केही साथीहरूलाई कन्भिन्स गर्न नसकेको कुरा के हो भने एकदम सजिलो भाषामा भन्दाखेरि अब मुलुकमा फेरि राजनीतिक क्रान्ति बाँकी छ कि छैन? फेरि राजनीतिक क्रान्ति गरिराख्ने हो, राजनीतिक कसैका विरुद्धमा राजनीतिक क्रान्ति गर्नुपर्नेछ, कुनै योभन्दा अर्को कुनै नयाँ व्यवस्था ल्याउनु पर्नेछ अथवा योभन्दा अर्को कुनै नयाँ व्यवस्था हुन्छ। कम्युनिस्टको दृष्टिकोणबाट हेर्दाखेरि, हाम्रो पार्टीको दृष्टिकोणबाट हेर्दाखेरि योभन्दा अर्को कुनै छ छैन भन्छौँ हामी चाहिँ। गणतन्त्र लोकतन्त्रको, प्रजातन्त्रको सर्वोच्च रूप हो, त्यहाँ पूर्णता पाउँछ। गणतन्त्रमा लोकतन्त्रले पूर्णता पाउँछ। गणतन्त्र आयो भने सामान्यतया प्रजातान्त्रिक व्यवस्थाका हिसाबले आधारभूत काम हाम्रो पुरा भयो। अब हाम्रो सम्पूर्ण शक्ति यो 2.5 लाख सदस्य भएको, 15 लाख जति जनसङ्गठनका समेत सदस्य भएको यो शक्तिलाई हामी राष्ट्रको समृद्धि, न्यायपूर्ण समृद्धि भन्छु म, त्यसका पक्षमा लगायौँ भने हामी 5 वर्ष, 10 वर्ष, 15 वर्षमा यो मुलुकलाई धेरै राम्रो बनाउन सक्छौँ। अब यो कुरा, यो इतिहासले हामीलाई सुम्पेको यो जिम्मेवारी, समयको यो पदचापलाई हामीले बुझ्नुपर्छ र यतातिर जानुपर्छ भन्ने निष्कर्ष हाम्रो निष्कर्ष हो। यो कुरामा हामी अरू कतिपय साथीहरूलाई कन्भिन्स गर्न सकिरहेका छैनौँ। उहाँहरू अहिले पनि के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ होइन, राजनीतिक क्रान्ति 62-63मा भएको राजनीतिक के अरे परिवर्तन राजनीतिक क्रान्ति होइन, अझै पनि बाँकी छ, के छ भनेर भनिराख्नु भएको छ। के चाहिँ बाँकी छ भनेर प्रश्न पार्नु भएको छैन, तर बाँकी छ भनिराख्नु भएको छ। यो कुरामा हामीले कन्भिन्स अझै गर्न सकिरहेका छैनौँ। तर बहस छलफल जसरी चलेको छ उहाँहरू पनि बुझ्दै हुनुहुन्छ, हामी आफू पनि बुझ्दैछौँ। यो प्रक्रियामा दुवैले दुवैलाई बदल्दै जाने र समरूप हुने, एकरूप हुने यो प्रक्रिया सकिएको छैन। म आशावादी छु।
राम्रै हो नि, बहस भइरहेको होइन।
हो,
अझ तपाईँहरूको पार्टीभित्र वैचारिक हिसाबले नेपाल चाहिँ अर्धसामन्ती अथवा अर्ध उपनिवेश छ कि छैन भन्ने विवाद पनि छ होइन?
त्यही अहिले मैले भनेकै जगको त्यो एउटै कुरा हो। यदि यो
त्यो मलाई यो अब हुन त यो मेरो दर्शकले बुझ्ने गरी भनिदिनुहोस्। अक्सर मलाई कहिले कहिले कस्तो लाग्छ भने तपाईँहरूका आफ्नै क्याडरहरूले पनि बुझ्दैनन् जस्तो लाग्छ। कम्युनिस्टहरूको त्यो भोकाबुलरी हुन्छ नि, बडो इन्ट्रेस्टिङ। ल आज आम जनताले कति बुझ्छन् बुझ्दैनन्, मलाई अलिकति बुझ्ने गरी भनिदिनुहोस् न। तपाईँहरू अहिले अर्धसामन्ती अथवा अर्ध उपनिवेश छ भनेर जुन किसिमको दोहोरो दुई किसिमको धारणा छ नि, विवाद छ नि,
होइन, एउटा त उपनिवेश भनेको कुनै साम्राज्यवादी मुलुकले गएर त्यहाँ कब्जा जमाएर त्यहाँ शासन गर्ने व्यवस्था हो, त्यसलाई हामी उपनिवेश भन्छौँ।
हो।
नेपाल त्यस हिसाबले उपनिवेश त्यसरी कहिल्यै भएन, यसर्थ उपनिवेश होइन कहिल्यै पनि।
अनि अर्धसामन्ती भने चाहिँ ओके।
केही इन्टरप्रिटेसन खास गरी अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट सिक्दाखेरि, चीनबाट सिक्दाखेरि चीन अर्ध उपनिवेश थियो, 5-7वटा शक्तिले एकैचोटि त्यहाँ आक्रमण गरेका थिए, विभिन्न क्षेत्र बाँडेर लिएका थिए। अनि माओ सेतुङले यो चाहिँ अर्ध उपनिवेश हो भनिदिनु भयो। अनि हाम्रो राणाकालका बेलामा ब्रिटिसहरूले भनेर उनीहरूको प्रभावमा राणाजीहरू चल्ने प्रवृत्तिले गर्दा ती राजनीतिक प्रवृत्तिहरूलाई हेर्दाखेरि पुष्पलालजीले यसलाई अर्ध औपनिवेशिक भनिदिनु भएको थियो। त्यस पछाडि यसमाथिको रिभ्यू भएन, कहिले पनि रिभ्यू भएन। त्यस पछाडि हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भयौँ, हामी चाहिँ असंलग्न आन्दोलनका फाउन्डरै हौँ, हामी सार्कका फाउन्डर हौँ, हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हौँ। यत्रो विकास भइसक्दाखेरि पनि हामीले त्यसलाई रिभ्यू गरेनौँ कहिले पनि। चीनबाट हामीले जे सिकेका थियौँ, माओ सेतुङबाट जे सिकेका थियौँ, त्यसमाथि हामीले कहिले क्रिटिकल्ली हेरेनौँ, कहिले आलोचनात्मक रूपले, वस्तुपरक रूपले हामी कहाँ पुग्यौँ भनेर हेर्न सकेनौँ, जसले गर्दाखेरि यो थेगो अर्ध उपनिवेश भन्ने थेगो हामी कहाँ झुन्डिरह्यो। एक
पढाइ पनि रहेछन् कतिपय राजनीतिक कम्युनिस्ट पार्टीहरूले त होइन, आम मान्छेले त्यो थेगो मात्रै, त्यो थेगो त अलिकति हल्का हुन्छ तर पढाइरहेछन् त्यो।
होइन, त्यही पढाएका छौँ हामीले, अर्ध उपनिवेश हो, अर्ध होइन अर्ध उपनिवेश हो, अर्ध उपनिवेश हो मात्रै पढाइराख्यौँ नि त, त्यसलाई क्रिटिकल्ली हेरेनौँ हामीले। त्यसले गर्दा त्यो एउटा शब्दको थेगो भएन, त्यो टेक्स्ट नै थेगो भइदियो क्या, त्यो टेक्स्ट नै थेगो भनिदियो। एउटा यो हो। दोस्रो चाहिँ गणतन्त्र आयो मुलुकमा। गणतन्त्र भनेको त्यो सामन्तवाद टुटेपछि आउने व्यवस्था हो। सामन्त जिम्मेदारहरूले राज गर्ने, राजा हुन्छ, राजाले पठाएको सामन्त, मुखिया, जिम्मेदार, तालुकदार जे भन्नुहोस्, तिनीहरूले ब्रिटेनमा फरक थियो, रसियामा अर्को संरचना थियो, यहीँ पनि लिच्छवी कालमा एक खालको थियो, यहाँ पछि हाम्रो अर्को खालको भयो।
कुनै बेलामा थियो,
तर जेसुकै भए पनि सामन्त जिम्मेदारहरूले शासन गर्ने व्यवस्था, शासन व्यवस्था निश्चित त सैनिक शासनमा पनि हुन्छ।
केही निश्चित मान्छेहरूले कन्ट्रोल गर्दाखेरि। ओके,
सामन्तले, जिम्मेदारले भन्नुहोस् न, जिम्मेदारसँग यदि राजनीतिक र कानुनी अधिकार हुन्छन् शासन गर्ने भने त्यसलाई सामन्तवाद भनिन्छ समाजशास्त्रमा, अर्थशास्त्रमा, राजनीतिशास्त्रमा। त्यस्तो व्यवस्था गणतन्त्रले फालिदियो। यसर्थ हामी कहाँ त्यो सामन्तवाद रहेन। अब यो त मान्छेहरू सबै स्वतन्त्र छन्, गणतान्त्रिक व्यवस्था आयो। अब हिजोको जस्तो सामन्तले जिम्मेदारले कुतमा उठाएर चलाउने इकोनोमी त्यो अर्थतन्त्र रहेन। अब त ज्यालादारी प्रथा आइसक्यो समाजमा, व्यापार बिजनेस, श्रम बेच्न वा नबेच्न, श्रम किन्न वा नकिन्न, सबै मान्छे स्वतन्त्र भइसके। यस्तो व्यवस्था पुँजीवादी व्यवस्था हो। यो समाजशास्त्रले पनि यही भन्छ, अर्थशास्त्रले यही भन्छ, मार्क्सवादले त कति व्याख्या गर्छ यो कुरालाई चाहिँ। हो, यी तथ्यहरूलाई हेरिदिउँ साथी हो भनेर हामीले भनेका हौँ। यसर्थ नेपाली समाज अर्धसामन्ती होइन, किनभने जिम्मेदारहरूको शासन छैन, उपनिवेश त हुँदै होइन, किनभने हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रका नागरिकहरू हौँ। यसर्थ हामी अर्धसामन्ती अर्ध औपनिवेशिक होइनौँ। हामीले गणतन्त्र ल्यायौँ। अब सम्पूर्ण हिसाबले राजनीतिक व्यवस्थाको लडाइँ सकियो, आधारभूत लडाइँ सकियो। अब हाम्रो सम्पूर्ण ध्यान राष्ट्रको समृद्धिका लागि, न्यायका लागि लगाउँ भन्ने हाम्रो प्रस्थापना हो। हाम्रो सिद्धान्तका रूपमा हामीले जे बहस गर्दैछौँ अहिले यही हो।
तर अनफर्चुनेटली कति कम्युनिस्ट पार्टीका सो कल्ड विद्वान भन्ने मान्छेहरूले तपाईँले भनिरहेको कुरा जुन होइन भन्नुभयो कि अर्धसामन्ती छँदैछ अथवा अर्ध उपनिवेशै यो मुलुक हो भनेर रटन लगाइरहेछ।
होइन, उहाँहरू विद्वान पनि हुनुहोला, तर पुराना शास्त्रहरूको मात्रै विद्वान भएर आजका जिम्मेवारी पुरा हुँदैन भन्ने कुरामा हामी उहाँहरूसँग डिफर गर्छौँ। उहाँहरूको विद्वत्ता त होला, त्यसलाई हामी सम्मान गर्छौँ।
नयाँ शास्त्रले चाहिँ तपाईँहरू के भन्नुहुन्छ, नेपाल पुँजीवादी विकासको चरणमा प्रवेश गर्दैछ भन्नुहुन्छ?
हो, गर्यो गर्यो गर्दैछ, होइन गर्यो
गर्यो त्यो भने के नेपाल पुँजीवादी विकासको चरणमा प्रवेश गर्यो भने चाहिँ के?
होइन, जमिनदार तन्त्र सकियो नेपालमा भनेको। अनि हाम्रो राजनीतिक कार्यभार बेसिक रिभोल्युसन, खास गरी पोलिटिकल रिभोल्युसनको जुन कार्यभार थियो त्यो सकियो है, त्यही हो भनेको। त्यसो गर्दा हामी सम्पूर्ण हिसाबले यदि हाम्रो अहिले पनि राजनीतिक व्यवस्थाको लडाइँ हुन्थ्यो भने हामी त्यसका लागि लड्नु पर्थ्यो। त्यो सकिएको हुनाले अब त मुलुक निर्माण गर्ने जिम्मा हाम्रो हो भनेको। हाम्रो व्यवस्था भत्काउने, नयाँ व्यवस्था खडा गर्ने होइन अबको हाम्रो जिम्मेवारी। अबको जिम्मेवारी हाम्रो मुलुक निर्माण गर्ने हो। त्यो सदनमा मान्छेहरू पठाएर, सरकारमा मान्छेहरू पठाएर, समाजमा हामी आफै सङ्गठनहरू गरेर त्यहाँका बलमा जनतालाई सङ्गठित गरेर विकास निर्माणतिर अगाडि ल्याएर समाजका भेदभाव छुवाछुतदेखि लिएर तमाम जे इतिहासका कचडाहरू छन् त्यसका विरुद्धमा अभियानहरू सञ्चालन गरेर महिलाहरूलाई सशक्त बनाएर दुर्गम क्षेत्रका मधेसका यी जनतालाई उठाएर जनजातिहरूलाई उठाएर तिनलाई राजनीतिक सार्वजनिक जीवनको नेतृत्वमा आउन प्रेरित गरेर ल्याएर यसरी पो राम्रो मुलुक बनाउने हो। र यो मुलुक बनाउने जिम्मा अब हाम्रो काँधमा आयो। राजालाई वा अर्को कुनै तथाकथित वर्ग शत्रुलाई गाली गरेर अब हाम्रो जिम्मेवारी पुरा हुँदैन। अब क्रान्तिको लफाजीको कुरा गरेर, अमूर्त कुरा गरेर हाम्रो जिम्मेवारी पुरा हुँदैन। अब मान्छेको जिन्दगीमा वास्तविक मूर्त बदलाव आउने, त्यो परिवर्तन आउने, त्यो कार्यक्रम, त्यो सङ्कल्प, त्यो सङ्गठनका साथ अगाडि लागौँ भन्ने कुरा नै हो।
अझ मेरो अडियन्सले बुझ्ने गरी भन्दाखेरि चाहिँ अब नेपालमा कुनै किसिमको वर्ग छैन, कुनै सामन्ती प्रथा छैन अथवा कसैको कन्ट्रोल छैन, हामी सर्वभौम छौँ। अब एक किसिमको सोसियल फाउन्डेसन बनाएको छ र अब हामी त्यो एउटा विकासको गतिमा अगाडि बढ्न सक्ने क्लियर एउटा
होइन, वर्ग भनेको फेरि यसको अरू समाजशास्त्रीय अरू अरू यसको व्याख्याहरू छन्।
अर्को त्यो पनि बुझाइदिनुहोस्।
यसै पनि पुँजीपति, पैसा हुनेहरूको वर्ग, नहुनेहरूको वर्ग, खाना पाउनेहरूको नपाउनेहरूको वर्ग, होइन, यो त वर्ग छ।
त्यो अर्को कुरा हो। ओके,
तर यो वर्ग हिजो जसरी चाहिँ सामन्त जिम्मेदारहरूको शासन थियो र सम्पूर्ण समाज सामन्तहरूले जिम्मेदारहरूले चलाउँथे, त्यस्तो रहेन। अब त नयाँ युग आयो जहाँ पुँजीपतिले बढी आर्थिक जीवनमा काम गर्छन्। समाजको ड्राइभिङ फ्याक्टर भन्नुहोस् न, त्यसको चालक शक्ति पुँजी बन्यो। अब हाम्रो काम के हो भन्दा त्यो पुँजी पनि केही मान्छेहरूको हातमा सङ्कलित हुँदै गएर सारा मान्छे अरू नागरिक तन्नम हुने त्यो खालको पुँजीवादको बाटो होइन। हामी जनतालाई सङ्गठित गर्दै राष्ट्रिय पुँजीको विकास, पुँजी त चाहियो होइन, हाम्रो विकास हुनु पर्यो, हाम्रो पूर्वाधारको विकास हुनु पर्यो, प्रति व्यक्ति आएको हुनु पर्यो, त्यसको शिक्षा दीक्षा यो सारा क्षेत्रमा हुनु पर्यो। यसका लागि पुँजीको विकास त हुनु पर्यो, तर त्यो समानतामुखी होस् है, समानतातर्फ होस् है भन्ने कुरा हो हाम्रो।
कस्तो खालको पुँजीवादी चरित्र भएको देश हो नेपाल?
अहिले हेर्दाखेरि चाहिँ असाध्यै धेरै धेरै अर्थमा हाम्रो अर्थतन्त्र व्यापारिक खालको, अनुत्पादक खालको। अनुत्पादक भनेको हामी कहाँ वस्तु उत्पादन नगर्ने, हामी कहाँ रोजगारी नदिने, बाहिरको सामान ल्याउने, बाहिरकै सामान ल्याएर यहाँ बेचेर अनि रातारात धनी हुने, वा जग्गा जस्ता, जग्गाको खरिद बिक्री जस्ता यस्तै कामहरू गर्ने, जहाँ कुनै त्यसले रोजगारी पनि क्रिएट गर्दैन, त्यसले केही दिँदैन।
तर त्यो सबै उद्योग धन्दा त बिगारे तपाईँहरूकै सङ्गठन होइन, रातो झन्डामा त्यो हाँस्य हतौडा भएको र अगाडि अखिल कोनि के मजदुर लेखिएकाहरूले नै सारा
सबै त नभनौँ हामीले, होइन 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 नि, त्यस्तो होइन नि।
अनसन बन्द हडताल गरेर ती उद्योग डुबाएको होइन।
हामीले कहीँ गएर उद्योगको ढोकासम्म हान्यौँ होला, हामीले गलतै गर्दाखेरि
तपाईँले हान्नुभयो अनि ढोका फुटाउनु भयो, अरू छिरेर अरू भित्रको मेसिन पनि जलाए।
होइन। मैले भन्न खोजेको हामीले खुबै खुबै गऱ्यौँ भनेदेखि हाम्रो सन्दर्भमा भन्यो भने, एमालेको सन्दर्भमा भने कहिलेकाहीँ उत्तेजित भएर हामीले चाहिँ ढोका फडायो होला, कतिपय माओवादीहरूले एक दुईवटा कारखाना तोड्यो होलान्। तर यो अनुत्पादक पुँजीको प्रवाह, हामी त्यसलाई दलाल पुँजी भन्छौँ, यो यस्तो भइदिन्छ कि त्यसले चाहिँ एकसाथ एउटै नीतिले मुलुकको उद्योगहरू बन्द गर्ने र व्यापार मात्रै फस्टाउने, रोजगारी क्रिएट नहुने, रोजगारी नबन्ने त्यो स्थिति बनिदिन्छ। यसले गर्दाखेरि हामी सहयोगी हुन सक्छौँ। यदि हामी गलत गऱ्यौँ, भएकै उद्योग पनि तोड्न थाल्यौँ भनेदेखि सहयोग त्यो अनुत्पादक दलाल पुँजीवादलाई नै हुन्छ। तर हामीले जे जति नोक्सान गऱ्यौँ त्यसमा चाहिँ हामीले त्यत्रो केही गरेनौँ। हाम्रो अहिलेसम्मको अर्थतन्त्र, अहिलेसम्म राज्यले अङ्गीकार गरेको नीतिहरूले बढी गरेका छन्, यसलाई रूपान्तरित गर्नुपर्छ र हाम्रो जे पुँजी छ त्यसलाई प्रोडक्टिभ उत्पादक क्षेत्रमा लगाउनुपर्छ। त्यसले रोजगारी दिन्छ। मान्छे रोजगार जब सुरु रोजगार हुन्छ त्यस पछाडि सुरु हुन्छ विकासको, निर्माणको, राष्ट्रिय पुँजीको कुरा त्यहाँबाट सुरु हुन्छ, गफ गरेर हुँदैन। यसर्थ आज मुलुकमा हामी जुन 1700 मान्छेहरू, हाम्रो युवाहरू यहाँबाट गाउँबाट लखेटिएर सहर पस्या छन् र सहरबाट लखेटिएर बाहिर गइरहेका छन्, यी मान्छेलाई काम नदिने हो भने
हो,
बस सबभन्दा ठुलो कुरा तिनले काम पाउनु पर्यो। जतिसुकै सुन्दर नेपालको कल्पना गरे पनि यदि तिनले काम पाउँदैनन् भने त्यो सबै कपाल कल्पना हो, केही हुनेवाला छैन। त्यो सोम शर्माको सातुको भाँडो जस्तै हो। तिनलाई काम दिने व्यवस्था चाहियो। त्यो हुनका लागि त्यो गर्नुहुन्छ, तपाईँले प्रोग्राम ल्याउनुहुन्छ भने तपाईँ अहिलेको जुन यो अहिलेकै पुँजीवादको पनि जुन व्यापारिक मात्रै पुँजीवाद, जुन दलाली बिक्री गरेर चाहिँ त बिचमा नाफा खाने पुँजीवाद होइन कि काम दिएर पुँजी कमाउने पुँजीको कुरा गर्न खोजेँ मैले।
त्यो दलाल पुँजीवादी भनेर मलाई एकचोटि फेरि व्याख्या गरिदिनुहोस् न। त्यो चाहिँ
दलाल पुँजी भनेको दलाल भनेको बिचो यस
तपाईँले ट्रेडिङ गर्नेहरूलाई भन्नुभयो,
सामान्यतया ट्रेड सामान्यतया यदि त्यसले रोजगारी क्रिएट गर्दैन होइन।
आफ्नो उत्पादन हुनुपर्छ भन्ने आइडिया,
अब भन्नुहोस् न, तपाईँले मेसिन बेच्नुभयो र तल चाहिँ कसैले ह्यान्ड ट्र्याक्टर लग्यो, मेसिन बेच्नुभयो, ह्यान्ड ट्र्याक्टर बेच्नुभयो, त्यसले चाहिँ उत्पादन बढायो, यस्तो ट्रेडिङको कुरा होइन। म फेरि पनि भन्दैछु, केवल उपभोग्य। टिभी ल्याएको छ, यो कार ल्याएको छ, अर्को वर्ष अर्को 6 महिना बित्या छैन त्यसको अर्को मोडल ल्याएको छ, अर्को मोडल ल्याएको छ, यो खालको चाहिँ त जुन अनुत्पादक छ, अनुत्पादक क्षेत्रको लगानी, त्यहाँको इन्भेस्टमेन्ट, त्यहाँको नाफा, यसले एउटा नाफा त्यसले अर्थतन्त्र मात्रै बनाउँदैन, त्यसले आफू अनुकूलका नेता बनाउँछ, त्यसले आफू अनुकूलका चाहिँ कर्मचारी बनाउँछ, ब्युरोक्रेसी बनाउँछ र यसरी त्यसले त्यहाँ पनि आफ्नो फुल पार्दै जान्छ र त्यसलाई पनि सडाइदिन्छ त्यसले, अनि राज्य सडाइदिन्छ, संसद किन्न थाल्छ त्यसले, मन्त्री किन्न थाल्छ त्यसले, ब्युरोक्रेसी किन्न थाल्छ त्यसले, पुलिसमा पस्छ, आर्मीमा पस्छ, त्यसले राज्य सत्यानाश पारिदिन्छ, तबाह पारिदिन्छ। त्यस्तो प्रतिस्पर्धामा अनि यहाँको चाहिँ त्यस्ता पुँजीपतिहरूले बाहिरका ठुला पुँजीपतिहरूसँग, त्यस्ता दलाल पुँजीलाई बढाउने संस्थाहरूसँग कोलाबोरेसन गर्छन् र हाम्रो मुलुकलाई सत्यानाश पारिदिन्छन्। अनि अर्काको गोटी बनिदिन्छ, हाम्रा नीतिहरूले अर्कैको काम गरिरहेका हुन्छ, हाम्रो कर्मचारी अर्कैको काम गरिरहेका हुन्छ, हाम्रो नेता अर्कैको भाषा बोलिरहेका हुन्छ। यस्तो इकोनोमी पो बनाउँछ त यसले त। यसलाई भनेको हामीले चाहिँ आज यो जरुरी छ कि आफ्नो पुँजी विस्तार गर्ने, आफ्नो श्रम आफै आफ्नै मुलुकमा प्रयोग गर्ने र त्यस्तो गर्ने राजनीतिक व्यवस्था बनाउने, यो खाँचो हो आजको चाहिँ।
त्यसको लागि त नेतृत्व चाहियो, त्यसका लागि बहस चाहियो, छलफल चाहियो।
नेतृत्व चाहियो, त्यसका लागि सबभन्दा पहिला बहस, विचार चाहियो, यो सङ्कल्प चाहियो, विचारका प्रति सङ्कल्प चाहियो। त्यस पछाडि त्यो कसले गर्छ भन्ने नेता चाहियो, त्यस पछाडि त्यसको सङ्गठन चाहियो। यसर्थ फेरि पनि विचारै चाहिन्छ है। अहिले बहस चलिरहेको छ नि एउटा सिद्धान्तहीन पार्टी बनाउने भन्ने कुरा, त्यो केही पनि बन्दैन। बन्दाखेरि पनि त्यो सिद्धान्तहीन पार्टी बनायौँ भने केही मुठीभर मान्छेहरूको लुटी खाने मात्रै पार्टी हुन्छ अल्टिमेटली। जतिसुकै राम्रो इच्छाले मात्रै त भर पर्दैन नि।
तपाईँ कम्युनिस्टहरूले प्रयोग गर्ने एउटा भाषा छ नि, जनवादी क्रान्ति भन्नुहुन्छ नि, यो भनेको के हो अलिक बुझ्ने गरी भनिदिनुहुन्छ मेरा दर्शकहरूलाई?
मैले अहिले थोरै भनिसकेको छु।
हो,
त्यसको इलाबोरेसन गर्दाखेरि त्यसको अङ्ग्रेजीमा भन्नुहुन्छ भनेदेखि त डेमोक्रेटिक रिभोल्युसन नै हो, संक्षिप्तमा भन्नुहुन्छ भने त्यो लोकतान्त्रिक क्रान्ति हो।
त्यसको कन्टेक्स्ट चाहिँ अब छैन भन्ने पनि निष्कर्ष हो तपाईँको,
होइन, कन्टेक्स्ट भनेको अब हामीले त गरिसक्यौँ, त्यो हामीले गर्यौँ, हामी जीवित मान्छेहरू यहीँ छौँ जसले गर्यौँ, हामी आफैले गरेको कुरालाई इन्कार नगरौँ भन्ने कुरा हो।
होइन? तर आम मान्छेलाई दुविधामा र कन्फ्युजनमा यसरी राखियो कि फेरि पनि त्यो गर्नुपर्छ, फेरि पनि आवश्यक छ भनेर लगाइरहेको हुन्छ ठुल्ठुला नेताहरूले।
त्यो इतिहासका हाम्रो केही जडताहरूले हामीले अलिकति साहित्य चाहिँ क्रान्तिको साहित्य रसियनहरूका अनुभवलाई बढी आधार बनायौँ, चिनियाहरूका अनुभवहरूलाई आधार बनायौँ। हामीले केही जानेका थिएनौँ, तिनको कुरा सिक्नुपर्ने थियो, त्यो गलत थिएन, तर तिनकै मात्रै सिकिरहनु गलत हुन्थ्यो। यसर्थ हामी इतिहासमा जेसुकै गऱ्यौँ अब राम्रो काम गर्नुपर्छ। हिजो सिकेर नराम्रो, साह्रै नराम्रो गरेका होइनौँ, तर सिकिसकेपछि अब आफैले आफैले नै आफ्ना सिद्धान्त बनाउन सिक्नु पर्थ्यो, त्यो अलि ढिलो भएको छ।
त्यसो भए आजको दिनमा कसैले जनवादी क्रान्ति भनेर फेरि पनि त्यो नारा उठाउँछ भने तपाईँको लागि त्यो बकवास नै हो।
म अब बकवास जस्तो शब्द कतिको राम्रो हुन्छ कि हुँदैन थाहा छैन, अल्टिमेटली त्यही हो, बेकार कुरा हो, लफाजी हो। त्यसरी दुनियाँलाई बिगार्नु हुँदैन। हामी जो सार्वजनिक राजनीतिक मान्छेहरू बोल्छौँ, हामीले त्यो अशिक्षाको प्रचार गर्नु हुँदैन। हामीले त अज्ञानताबाट ज्ञानतिर लैजानुपर्छ, भएको तथ्यलाई स्वीकार गर्न सिकाउनुपर्छ समाजलाई। चाहिँ भएकै तथ्यलाई, आफैले ल्याएका तथ्यहरूलाई इन्कार गर्न सिकाउनु हुँदैन।
यस्तो होला नि त फेरि अब त्यसो नभन्दाखेरि त फेरि अब चुनावमा जाऊ, 10वटा हत्कण्डा प्रयोग गर, जित आऊ, अनि राज्य संयन्त्रमा आफ्नो अधिकार जमाऊ, त्योभन्दा बाहेक त केही पनि हुँदैन एक्टिभिटिज। त्यसकारण अलिक भिजनरी देखिन र त्यो रटान लगाउने हो,
होइन, यस्तो छ, जस्तो तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। यो क्रान्ति पछाडि अब हामी के गर्ने भन्दा चुनावदेखि चुनावसम्म जाने, 5 वर्षमा चुनाव आउँछ, त्यस पछाडि सङ्गठन सङ्गठन गर्ने अनि राजनीतिक गतिविधि गर्ने, त्यो बिचमा केही राजनीतिक गतिविधि नगर्ने, अनि विवाद भनेको टिकट पाउने र नपाउनेको मात्रै विवाद हुने होइन, अनि के अरे खुट्टा तानातान पनि त्यसैमा हुने, चरित्र हत्या पनि त्यसैमा हुने, यो एउटा बाटो हो।
आफू आफू झगडा गर्ने,
यो बाटोले हामीलाई कतै पनि लैजाँदैन, मुलुकलाई अगाडि बढाउँदैन।
त्यो अद्यावधिक चुनावले कहीँ लाँदैन।
हामी केही मान्छेहरू त जाउँला, केही मान्छेहरू सांसद होला, मन्त्री होला, के होला के होला होइन, दुई चार पुस्ताका लागि चाहिँ आफ्नै परिवारका हिसाबले भने राम्रै काम गरौँला होइन, छोरा नातिहरूले सम्झेलान् कि हाम्रा बा पहिला चाहिँ तल्लै वर्गका थिए, तर तिनले आफ्नै जिन्दगीमा ठुलै वर्गमा रूपान्तरित भएर आज हामीले यो सुख रजगज गर्दैछौँ भनेर सम्झेलान् हामीलाई, तर मुलुकका लागि त्यसले केही पनि गर्दैन। यस अर्थमा पनि माफ गर्नुहोस् कस्तो अनि यस अर्थमा आजको अबको सङ्गठन कस्तो बनाउने, यदि तपाईँले उत्पादनसँग जोड्नुभयो भने तपाईँको होल सङ्गठनलाई भ्रष्ट हुनबाट जोगाउनुहुन्छ, किनभने तपाईँले उत्पादन बढाउनका लागि त त्यसले पारदर्शिता खोज्छ, व्यवस्था खोज्छ, एउटा सिस्टमको माग गर्दै जान्छ।
पानी लिनुभयो अलिकति।
तपाईँ पारदर्शी हुँदै जानुहुन्छ, तपाईँ अनुशासित हुँदै जानुहुन्छ र त्यसले तपाईँको व्यवस्थाले नै तपाईँलाई समाजका प्रति जिम्मेवार बनाउँदै जान्छ। फजुल खर्ची होइन, चुनावमा चाहिँ पैसा धकेलिदियो, त्यस पछाडि जित्यो अनि भ्रष्टाचार गर्यो, यो सबै कुरालाई तपाईँले चाहिँ नियन्त्रण गर्दै जानुहुन्छ। यस खालको सङ्गठन बनाउनुहोस् कि तपाईँको हो सबै कार्यकर्ता कमाएर पसिनाले बाँच्छन्, आफ्नो पसिनामा बाँच्छन् भन्ने कुराको ग्यारेन्टी गर्नुहोस्। अबको क्रान्तिकारी सङ्गठन त्यो हो भन्छु मैले चाहिँ। आफूले कमाउनुहोस्। भनौँ न, हामीले भन्यौँ कि नेकपा एमालेको कोही पनि मान्छे नकमाएको सम्पत्तिबाट बाँच्दैन, नकमाएको एक पैसा खाँदैन, यो कुरा हामीले ग्यारेन्टी गरिदियौँ। नेकपा एमालेको हरेक सदस्यले कमाउँछ र कमाएको हरेक पैसाको उसले कर तिर्छ, यो राज्यका प्रति समाजका प्रतिको दायित्व पुरा गर्छ र त्यो कमाएको पैसा, राज्यलाई कर तिरिएको पैसा, मेरा पसिनाले कर तिरेको पैसा म जस्तै श्रम गर्नेहरूको, पाखा पारिएकाहरूको, निमुखाहरूको, गरिबहरूको, वृद्धहरूको, बच्चा बच्चीहरूको पक्षमा प्रयोग भएको छ कि छैन भन्ने कुरा सचेत हुने त्यस्तो सङ्गठन बनाउनुहोस्, त्यस्तो बहस होस्, पार्टीमा त्यस्तो योजना बनोस्। यस्तो सङ्गठन बनायौँ भने हामी 10 वर्षमा यो मुलुक बनाउँदैनौँ, बडा मजाले यो मुलुक बनाउँछ।
बिल्कुल।
सानो मुलुक छ, म्यानेजेबल छ हाम्रो।
तर जेनरल तरिकाले भन्दाखेरि चाहिँ नेताहरूले त्यो पनि भन्न बाँकी रहेको छैन होइन। हामीले करिब करिब नेपालमा राजनीतिक क्रान्ति चाहिँ करिब करिब सक्यौँ, अब आर्थिक क्रान्तिको बेला भएको छ, जनताको जीवनस्तर उठाउने खालको क्रान्ति गर्नुपर्छ भनेर भन्न चाहिँ भनिरहेछन्।
भनेका छौँ, तर त्यो सैद्धान्तिक प्रतिबद्धता साथ नभनेको हुनाले त्यो भित्रैदेखि आफू लाग्छु भनेर त्यसलाई महसुस नगरेको, त्यसलाई स्थापित नगरेको, त्यसलाई स्थापित गरेर त्यसै अनुसारको सङ्गठन नबनाएको हुनाले त्यो कतै पनि जाँदैन, भन्दिया मात्रै छ। त्यो चुनावका लागि गरेको भाषण जस्तो मात्रै हो। अहिले यदि त्यो सैद्धान्तिक प्रतिबद्धता साथ भनिँदैन र त्यस्तो सङ्गठन निर्माण गर्न लागिँदैन भने यो जनता झुक्क्याउने मात्रै कुरा हो, देशको विकास कसैले गर्दैन। यसर्थ पहिला त्यो कुरालाई सैद्धान्तिक रूपले नै म प्रतिबद्ध छु भन्ने कुरा हुनु पर्यो, त्यो पार्टीले त्यो एक्सेप्ट गर्नु पर्यो।
त्यसो भए तिनले जसरी भाषण गरे पनि आजको दिनमा दस्तावेजमा लेखेर पार्टीको एउटा प्रतिबद्धता, त्यो एउटा भिजन डकुमेन्टेड चाहिँ आएको हेर्नुहोस्।
आएको छैन। अलिअलि प्रयत्न गरेको थियो माओवादीले, तर त्यो सबै थोक भएको केही नभएको बनाइदियो कि त्यसले। हेटौडा महाधिवेशनमा उत्पादनसँग जोड्ने ओर्ने के के भन्यो, तर उत्पादन गर्ने भनेको त्यही वाइसिएलको ब्रिगेड बनाउने भन्यो।
हो,
अनि ब्रिगेडले उत्पादन हुने भएदेखि धरतीमा आजसम्म कतिवटा प्रयोग भइसक्यो होला। आर्मीले नै विकास गर्थ्यो नि, संसारभरि आर्मी शासन हुन्थ्यो।
त्योभन्दा पनि टेठ लाग्दो र माया लाग्दो चाहिँ पहिलेका उनका हाम्रा कम्युनहरू भन्नेका ती रोल्पा रुकुमका गाउँहरूका मोडलहरूले पनि तिनमा पनि प्राण सास छैन अहिले।
होइन, त्यो त एक्ज्याक्टली त्यो गर्दैन थियो। त्यसले गर्दा अहिले त्यो प्रतिबद्धता छैन कुनै राजनीतिक पार्टीमा। हामी नेकपा एमालेलाई त्यो पहिलो पार्टी बनाउन चाहन्छौँ र यो मुलुकको नेतृत्व गर्न सक्ने, भविष्यको नेतृत्व, त्यो पनि सुन्दर भविष्यको घोषणा गरेर 10 वर्ष 15 वर्षमा हामी यहाँ पुर्याउँछौँ भनेर एउटा सपना सहित घोषणा गरेर त्यस्तो प्रतिबद्धता भएको, त्यस्तो सङ्गठन भएको पार्टी बनाउन चाहन्छौँ।
त्यस्तो घोषणा प्रतिबद्धता त अहिले नगरे हो र यतिका चुनावमा घोषणापत्रमा जहिले पनि गफ त दिइरह्यो नि, बुझेर
छैन, होइन भने मैले माने, भाषण गऱ्यौँ, हामीले भाषण गऱ्यौँ, भाषण गऱ्यौँ।
गरेन, तर डकुमेन्टमा पनि ढाक्ने काम त भएको रहेछ।
मैले व्यक्तिगत रूपमा भाषण गरेँ होला, तर मेरा व्यक्तिका प्रयत्नले होइन, अरूले गर्नुभयो होला।
त्यसलाई त झुटो बोले भन्दा नि भयो नि।
नेताहरू सबैले बदमासी दुनियाँलाई ढाँट्नकै लागि त्यो गरेका थिए मैले भन्दिनँ, तर उहाँले एक्लैले गरेर त समाज त रूपान्तरण हुँदैन। समाजको रूपान्तरण त स्वतः समाजले गर्ने हो।
अनि जनताले विश्वास चाहिँ गर्छन्, कतिचोटि विश्वास गर्नुपर्ने एमालेलाई नेपाली जनताले?
होइन, यस्तो हुन्छ हरेक मुलुक। हामीलाई के लाग्छ भन्दाखेरि यति पटक ठगिसक्यौँ भन्ने लाग्छ, तर यो नबदलिँदासम्म त यो यसको प्रयत्न गर्नु बाहेक त केही उपाय छैन। र अझ तपाईँले मैले भने नि सैद्धान्तिक प्रतिबद्धताका साथ त्यो खालको सङ्गठन बनाउनु भयो भने आज जनताले पत्याउँदैन। मैले भने जस्तै पार्टी बन्यो भने पनि पार्टी नै बनाउनका लागि 3-4 वर्ष महाधिवेशनमा यी कुराहरू हामीले लेख्यौँ, सैद्धान्तिक रूपले हामी प्रतिबद्ध भयौँ। त्यस पछाडि त्यस्तो सङ्गठन बनाउनका लागि पनि नेकपा एमालेको सारा नेतृत्व लाग्दाखेरि पनि 3, 4, 5 वर्ष लाग्छ। अनि सङ्गठन तलदेखि माथिसम्म हुन्छ। 15 लाख मान्छेहरू यसका वरिपरिका तयार हुन्छन्। हाम्रो चाहिँ 5 वर्षमा 3 वर्षमा तयार गर्छौँ। बस 15 लाख मान्छेहरू जब एउटा सैद्धान्तिक प्रतिबद्धताका साथ त्यो सङ्गठनका साथ लाग्छन्, मुलुकको नेतृत्व गर्न सकिन्छ।
त्यसो भए मलाई भनिदिनुहोस्, मोरलेस तपाईँको कुराहरू आइरहेछ, बडो इन्ट्रेस्टिङ तरिकाले राख्नु भएको छ, तर पर्टिकुलरली एमालेको सिद्धान्त छ नि जुन यो जनताको जो बहुदलीय जनवाद भनेर, र यसमा पनि तपाईँको अब चाहिँ सामाजिक र आर्थिक कार्यभारहरू बाँकी छन् भनेर तपाईँले धेरै ठाउँमा भन्ने गर्नुभएको छ नि, के के पर्छन् ती बाँकी आर्थिक सामाजिक कार्यभार भनेको?
अब त्यो त धेरै लामो कुरा होला सबै कार्यक्रम भन्नका लागि। एउटै कुरा गर्नुहुन्छ भने म भन्दै आएको कुरा गर्छु।
तर मेरा अडियन्सले बुझ्ने गरी म टाइम दिन्छु तपाईँलाई।
मैले चाहिँ हामीले काम खोज्नेहरूलाई काम दिन सक्यौँ र काम गर्न नसक्नेहरूलाई संरक्षण दिन सक्यौँ आगामी 10 वर्षभित्रमा भने यो धेरै ठुलो कुरा हुनेछ। 10 वर्षभित्रमा काम खोज्नेहरूलाई काम दिनु भनेको त तिनले त उत्पादन गर्ने हो। अहिले 2,66,000, 2.5 लाख, 2 लाख, 2 करोड, 2 करोड मान्छेहरू मध्ये 1 करोड मान्छेका 2 करोड हातहरूलाई हामीले काम दियौँ भने 10 वर्षमा यो मुलुक कस्तो हुन्छ?
तपाईँहरू त भन्नुहुन्छ, तर तपाईँलाई थाहा छ अघिल्लो पटक म सम्झिन्छु एनआरएनका नयाँ अहिले नवनिर्वाचित अध्यक्ष शेष घलेले भन्नुभयो कि हामीले यहाँ केही गर्न खोज्यौँ भने सबभन्दा पहिलो समस्या, सबभन्दा ठेस लाग्ने, ढुङ्गा लाग्ने चाहिँ सरकारी मन्त्रालयमा गयो भने त्यही नै होइन।
यस, किन हो, किन हो भन्दा त्यो सरकार त हामी चलाउँछौँ, हामी राजनीतिक पार्टीले चलाउँछौँ।
होइन तपाईँ एक्ज्याक्ट तपाईँहरू यतिका वर्ष सरकार चलाउनु भयो, यतिका वर्ष बस्नुभयो, अनि अब 10 वर्षमा हामी चाहिँ सारा ती खाली बेरोजगार हातहरूलाई काम दिन्छौँ भनेर भन्नुहुन्छ, तर तिनै कति नेपालीहरू विदेशबाट विदेशमा बस्ने धेरै नेपालीहरूले नेपालमा आएर केही गर्न खोजिरहनु भएको छ। अघिल्लो पटक तपाईँ बसेको कुर्सीमा एकजना अर्थविद हुनुहुन्थ्यो रामेश्वर खनालजी, उहाँले भन्दै हुन्थ्यो कति नेपालीले आफ्नो पहलमा यहाँ केही उत्पादन गर्छु, खरायो पाल्छु अथवा खसी बाख्रा पाल्छु भन्दाखेरि उसलाई यो राज्यले केही सहयोग त छोडिदिनुहोस्, अवरोध बनेर बस्छ सरकार, सामान्य कुराहरूमा फेसिलिटेट गर्दैन भन्ने कुरा छ।
मैले माने तपाईँको कुरा, मैले माने कि त्यो सरकार भने अमूर्त हुँदैन।
त्यो विश्वास कसरी गर्ने तपाईँले भनिरहेको कुरामा?
त्यो काङ्ग्रेस गए काङ्ग्रेसको सरकार हुन्छ, एमाले गए एमालेको सरकार हुन्छ।
मेरो प्रश्न त्यही हो, अझ एमाले त सबभन्दा बढी सरकारमा गएको छ, काङ्ग्रेसभन्दा बढी।
यस, त्यस्तो त हो कि होइन, वर्ष गर्नुपर्छ, खैर ठिकै छ, मैले मान्छु यसलाई चाहिँ कुनै उ भएन, यो ठुलो कुरा भएन।
एकदमै हो। हेरौँ हेरौँ।
यो किन गरेनौँ? मैले अहिले गरिरहेको पार्टीभित्र गरिरहेको प्रश्न पनि यही हो। नेकपा एमालेको यति राम्रो सङ्गठन छ, यति राम्रा मान्छेहरू, समाजका साँच्चै राम्रा मान्छेहरू नेकपा एमालेमा छन्, माथिदेखि तलसम्म पढे लेखेका मान्छेहरू पनि छन्।
तर त्यही पार्टीमा मान्छेहरूको त्यो कागले कराएको हिसाबमा जुन दौडाइ थियो त्योमा तपाईँले एक हिसाबले अध्ययनमा पनि लाग्नुभयो।
अनि फेरि
तपाईँ पनि बिचमा एकचोटि वैचारिक विचलनमा पनि पर्नु भएको थियो होला, बडो क्वेसन थियो होला तपाईँको माइन्डमा।
विचलन भनेको मलाई धेरै प्रश्नहरू थिए जसको समाधान गर्नुपर्ने थियो र मैले त्यसमा लागेको थिएँ। हामीले नेकपा एमाले, मैले पनि अहिले पब्लिकली पनि सोध्दै गरेको कुरा के हो भन्दाखेरि चाहिँ, जस्तो हाम्रो अर्थमन्त्री भयो भने त्यसले के कुरा गर्यो, के बदलाव ल्यायो त्यसको मुलुकको समाजको लागि, समाजको परिवर्तनका लागि त्यसको ड्युटी के हो भनेर हामीले टिओआर दिने व्यवस्था छैन। पार्टीले सैद्धान्तिक घोषणा गरिदिएको छ, ऊ त्यहाँ जान्छ अनि ब्युरोक्रेसीसँग कोसँग कोसँग ठेकेदारसँग कोसँग मिलेर अनि ज्यान बचाएर फर्किन्छ। तपाईँले गर्दो गर्दो होइन, यही सब गर्छ।
अलिअलि पेट भरेर पनि फर्किन्छन्, धुमधाम गर्छन्।
उसलाई त्यो ड्युटी के हो भन्ने कुरा नदिएपछि, गर्नुपर्ने के हो भन्ने कुरा नदिएपछि त नगर्नुपर्ने नगर्नुपर्ने स्वतः गर्ने भयो कि भएन।
हो,
यसर्थ पार्टी नै यस्तो बनाऊ कि हरेक सदस्यसँग उसको योजना हुन्छ, ड्युटी हुन्छ। मैले यो
मलाई तपाईँले क्विकली भन्दाखेरि एमालेको समस्या के हो मलाई क्विकली, अनि फेरि म आउँछु तपाईँको अघिको जुन बाँकी सामाजिक आर्थिक कार्यभार भयो, पर्टिकुलरली समस्यामा आइहाल्दाखेरि चाहिँ एमालेका समस्याहरू चाहिँ के के हुन्?
यस एमालेको समस्या हिजोको र आजको फरक फरक होला।
मेजर प्रब्लम
आजको कुरा गर्नुहुन्छ भने आज हामीले ठ्याक्कै हाम्रो सम्पूर्ण शक्तिलाई गोलबन्द गरेर कतातिर लैजाने हो भन्ने कुराको त्यो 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 दिशानिर्देश गर्ने मात्रै बस,
त्यति मात्रै समस्या हो। मान्छे धेर महत्वाकांक्षी भएको, धेर भ्रष्ट भएको, धेर गुन्डा डनगिरी भएको।
त्यही ठिक लाग्छन्। त्यो प्रक्रियामा हिँड्यो भने त्यो बाटोमा हिँड्ने, त्यो ठिक बाटोमा हिँड्यो भने ठिक बाटोमा हिँड्न नजान्नेहरू पछाडि पर्नेछन्, त्यो नहिँड्ने जात परेका रहेछन् भने तिनीहरू फर्किनेछन्, असल बाटोमा गुन्डा लागेको रहेछ भने 2 दिनमा भागेर फर्किन्छ। त्यो बाटोले सुधार्ने हो।
ल ठिक छ, अब भन्नुहोस् अघि तपाईँले भनेको जुन जनताको बहुदलीय जनवादका बाँकी जुन सामाजिक आर्थिक कार्यभारहरू भन्नुभएको थियो नि क्विकली।
मैले त्यही भन्दै थिएँ। अब हामीले मुख्यतः गर्ने भनेको यदि हामीले काम दियौँ भने तपाईँ कर्णालीका मान्छेहरू सबैलाई काम दिन्छु भन्ने कुराको ग्यारेन्टी गर्नुहुन्छ, मधेसका मान्छेहरूलाई काम दिन्छु भन्ने कुरा ग्यारेन्टी गर्नुहुन्छ, ती जनजाति क्षेत्रका मान्छेहरूलाई काम दिने कुराको राज्यले ग्यारेन्टी गर्छ। राज्य भनेको फेरि तपाईँको पार्टी हो, तपाईँ जाने हो।
हो हो,
तपाईँले यो कुरा गर्नुहुन्छ। हाम्रा महिलाहरूलाई तपाईँले त्यो जुठेल्नबाट निकाल्नुहुन्छ, त्यो जडताबाट निकालेर तपाईँ तिनीहरूलाई कारखानामा अफिसमा जब पुर्याउँछु भन्ने सङ्कल्प गरेर तपाईँ जानुहुन्छ। काम दिने भन्ने कुरासँग कति ठुलो कुरा छ। तपाईँले कतिवटा कारखानाहरू खोल्नुपर्छ, कतिवटा चाहिँ नयाँ योजनाहरू लागू गर्नुपर्छ, के अरे पूर्वाधारको कुन प्लानका साथ मात्रै तपाईँले यो सबै वर्कफोर्सलाई काम दिन सक्नुहुन्छ होइन। त्यसका लागि वैदेशिक ऋणको आवश्यकता होला, तपाईँले त्यो डिल गर्नुपर्छ। वैदेशिक डिल गर्दाखेरि तपाईँले अरूको पक्षमा गरिदिनु भयो भनेदेखि तपाईँको विकास हुँदैन। यसले गर्दा राष्ट्रको पक्षमै तपाईँले विदेशीहरूसँग डिल गर्नुपर्ने हुन्छ। यी सबै कुरा जोडिन्छन्। यसर्थ काम गर्नेहरूलाई काम दिने कुरा, काम गर्ने हातहरूलाई काम दिने कुरा, यो राष्ट्र बचाउने कुरा हो, राष्ट्रियताको संरक्षण गर्ने कुरा हो, सामाजिक विकास गर्ने कुरा हो, जातीय भेदभाव हटाउने कुरा हो, क्षेत्रीय भेदभाव हटाउने कुरा हो, लैङ्गिक भेदभाव हटाउने कुरा हो। यो लैङ्गिक विभेद, क्षेत्रको विभेद भनेर भाषण गरेर मान्छे मच्चाएर मात्रै हुँदैन। बस तिनलाई काम दिनुहोस्, सुरु हुन्छ। 5 वर्षमा 10 वर्षमा त्यसले तरक्की देखाउँछ, सम्पूर्ण राष्ट्रले समाजले तरक्की देखाउँछ। संक्षिप्तमा काम गर्न सक्नेहरूलाई काम दिने हो, काम गर्न नसक्नेहरूलाई, ती वृद्धहरूलाई, ती अपाङ्गहरूलाई, ती अशक्तहरूलाई, तिनीहरूलाई संरक्षण दिने हो।
त्यस्तो भिजन छ, त्यो आर्थिक क्रान्तिको त्यस्तो भिजन छ एमालेसँग।
नहुँदै नभएको त होइन, जे सुरु गरेका छौँ हामीले गरे होइन र रियलमा अब एकदम तपाईँ पूर्वाग्रही, मैले पूर्वाग्रही भएर बढ्ता राखेको छु, दाबी गरेको छु भने पनि मलाई भनिदिनुहोस्। हामीले जेसुकै भन्नुहोस्, आफ्नो गाउँ आफै बनाउँ त हामीले ल्याएको भने भनेको तल तल
अहिले रामशरण महतजी हुनुभएको होला नेपाली कङ्ग्रेसबाट, मैले मेरो मेरो समयमा यसरी यसरी निर्णय गरे हुँ, एमाले त आज अँधारोमा राख्यो, त्यो अरुण क्यान्सल नभइदिया भए यत्रो अँधारोमा हुँदै हुँदैन थियो, यत्रो खुल्ला बजारको कुरा मैले गर्थेँ भने होइन, मैले सबैले त्यो डम्फु बजाउँछन्।
मैले माने, म फेरि पनि कुरा अरुणको गर्दै छैन, अरुणको बारेमा म होइन बजाउँछन्, तर कसको डम्फु साँच्चीको डम्फु हो भनेर त हेरिदिनु त पर्यो नि। सबै एउटै हुन्, एकै खालका हुन् भन्ने निराशा बाँडेर।
एनिवेज म त्यसमा आर्गु गर्दिनँ। तपाईँ एउटा इन्टेलेक्चुअल, एउटा बौद्धिक नेता, मेरा धेरै अडियन्स दर्शकले अलिकति कुरा बुझुन् भन्ने एउटा आइडिया हो। नौ महाधिवेशनमा चाहिँ तपाईँहरूले एमालेमा एउटा सुदृढीकरण पनि चाहिन्छ भन्ने पनि एउटा नारा छ, त्यो भनेको चाहिँ ठ्याक्कै के हो? अघि हामीले बहस गरेको कुरामा सुनपानी छर्किने हो।
होइन, सुदृढ बनाउने भनेको त होइन, एउटा पार्टी सुदृढ पहिला वैचारिक हिसाबले हुन्छ, त्यस पछाडि साङ्गठनिक रूपले हुन्छ।
त्यो दुइटै छैन एमालेमा।
मैले भने नि मतलब अरू सबैभन्दा पोटेन्सियल यसैसँग छ, म त्यसको त दाबी गर्छु। अरू कुनै पार्टीभन्दा आजको नेपालमा नेकपा एमालेसँगै त्यो शक्ति, त्यो सामर्थ्य, ऊर्जा छ। तर
सामर्थ्य ऊर्जा छ, तर मैले त्यो दुइटै तपाईँको पार्टीमा छैन भन्दा तपाईँले त्यो नकार्नु पनि भएन है मेरो प्रश्नलाई।
कस्तो कस्तो होइन, मैले भन्दैछु कि त्यो सामर्थ्य, त्यो ऊर्जा छ, तर यसलाई सही रूपले प्रयोग गर्ने निर्णय गर्नु पर्यो र त्यस्तो सङ्गठन बनाउनु पर्यो। त्यसो भयो भने भात पकाउने सङ्गठन बनाउनु भयो भने न भात पकाउने कुरा हुन्छ होइन। ड्राइभरहरूलाई लिएर आएर कहिले भात नपाएकालाई तपाईँले चाहिँ भात पकाउन लगाउनु भने भात पकाउँदैनन् तिनीहरूले चाहिँ। त्यस खालको जे गर्ने हो त्यस्तो खालको सङ्गठन बनाउनु पर्यो। पहिला योजना हुनु पर्यो, त्यस पछाडि सङ्गठन हुनु पर्यो। त्यति गरियो भने यो सुदृढ हुन्छ, बलियो हुन्छ। नेकपा एमाले बलियो हुन्छ कि हुँदैन त्यो पनि छोडिदिनुहोस्, किन चिन्ता गर्नुहुन्छ?
त्यसमा
मुलुक राष्ट्र बलियो हुन्छ कि हुँदैन, त्यस्तो बनाउने मुलुक राष्ट्र बलियो बनाउने शक्ति को हो त? कोही छ कि छैन भन्दा कसैसँग छ, सबैसँग, कसैसँग छैन मैले भन्दिनँ, सबैसँग होला, सबभन्दा बढी एमालेसँग छ।
तर यी सबै हुँदाहुँदै पनि एक दुईजना मान्छेले का कारणले नहुन पनि सक्छ, एक दुईजना मान्छेकै कारणले सबै कुरा बताउनु हुन सक्छ। तपाईँले भनिरहनु भएको सुदृढीकरण जुन छ नि, त्यो चाहिँ कसरी र कसले के के गर्यो भने हुन्छ होला?
होइन, एउटा मान्छेले भत्काएर भत्किने सङ्गठनको स्वरूप हुन्छ।
तर यहाँ त
जर्नेलको आर्मीको सङ्गठन बनाउनु भने एउटा आर्मीले सकिदिन्छ, लठैतहरूको चाहिँ सङ्गठन बनाउनु भने एउटा डनले सकिदिन्छ।
मोरल,
राम्रो पोलिटिकल बहस विमर्श हुने, हरेक मान्छेका कमी कमजोरीका प्रति, नेतृत्वका प्रति औँला उठाउन सक्ने सचेत कार्यकर्ताको पंक्ति तयार गर्नुभयो भने जुन दिन नेताले गलत पाइलो समाउँछ त्यसले पाइलो उठाउँछ मात्रै, धरतीमा राख्न पनि पाउँदैन, कार्यकर्ताले समातेर त्यसलाई ठिकठाक पारिदिन्छ।
तर घनश्यामजी इमान्दारिताका साथ भनिदिनुहोस्, आजसम्म सबै पोलिटिकल पार्टीको हालत त त्यही थियो नि होइन? तपाईँले अघि भनिरहनु भएको
यस्तो छ, त्यसलाई पनि म स्वीकार गर्छु तपाईँको कुरा। म आफै राजनीतिक कर्मी हुँ, यसर्थ मैले आत्मालोचना गर्नुपर्ने धेरै कुरा छन्, तर हामीले आर्जन गरेका कुरा पनि त छन् नि। हामीले यो बीचमा हामी देशभित्र देश बाहिरबाट जे थोपरियो त्यसलाई त्यहाँबाट मुलुक कहाँ जाँदै थियो, चुडेको चङ्गा जस्तो कहाँ बर्बाद भइसकेको थियो, फेरि त्यसलाई समेल्दै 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 यो ठाउँमा बाँकी राखेको पनि त राजनीतिक पार्टीहरूले नै हो नि। यो कुरालाई नबिर्सिदिउँ भन्ने मात्रै मेरो कुरा हो। अरू हाम्रा कमी कमजोरीका प्रति तपाईँहरूले अझै आलोचना गरिदिनु पर्छ भन्ने कुरा लाग्छ मलाई त।
ठिक छ। अब अलिकति समराइज गरौँ, समय सिद्धिन लागेको छ, थोरै समराइज गरौँ यो अन्तिममा। तपाईँको विचारमा एमाले अब जुन महाधिवेशनबाट गर्नुपर्ने कामहरू चाहिँ के के हुन्? हामीले छलफल त पर्याप्त गऱ्यौँ, तर समराइज गर्दाखेरि
होइन, मैले अब संक्षिप्तमा भन्दा इतिहासमा केही हामीले हिजो गरेका, हिजो विश्वास गरेका मान्यता सिद्धान्तहरू छन्, तिनीहरूको समय सकिसकेका छ। जस्तो कि अहिले हामीले छलफल गऱ्यौँ, अर्धसामन्ती अर्ध औपनिवेशिक यस्ता कतिपय हिजोका इतिहासमा हामीले भन्यौँ र त्यही समात्यौँ भने अब त्यो जडता हो।
हो,
ती जडताबाट हामी मुक्त हुनुपर्नेछ। नेकपा एमाले आँखा खोल्नुपर्नेछ र आफ्नै अगाडिका सत्यहरूलाई, तथ्यहरूलाई देख्नुपर्नेछ। हामीले धेरै ठुलो कुरा ल्याएका छौँ, गणतन्त्र ल्याएका छौँ, तर गणतन्त्र सामाजिक आर्थिक जीवनमा केही मान्छेहरूका लागि मात्रै गणतन्त्र भएको छ। त्यो धेरै ठुलो पंक्ति, गरिखाने पंक्तिलाई, त्यो इतिहासदेखि ठगिएको पंक्तिलाई गणतन्त्र आएको छैन। तिनको सामाजिक यस तिनको त त्यो पसिना चुहाइरहेको छ हाम्रो गणतन्त्रले, तिनको जिन्दगीलाई गणतन्त्र आएन, तिनको वास्तविक जिन्दगीलाई, तिनको खाने थाललाई, तिनको पकाउने त्यो भान्सालाई, तिनले लगाउने कपडालाई गणतन्त्र आएन।
त्यो कतारमा बस्ने, मलेसियामा बस्ने तिनलाई गणतन्त्र आएको छैन। मोरलेस गणतन्त्र त उही।
यसर्थ यो सम्पूर्ण गणतन्त्रलाई हामी मुलुकलाई, राष्ट्रलाई एकताबद्ध पारेर यो गणतन्त्रलाई ती निमुखाहरू, ती काम गरिखाने मान्छेहरू, त्यो काम गर्न नसक्ने अशक्तहरू तिनको पक्षमा लगाउने कुरा, त्यसलाई सिद्धान्त, विचार र सङ्गठनमा प्रष्ट पार्ने कुरा नेकपा एमालेको एकमात्र एजेन्डा हो।
ए त्यसो भए त यो लोकतान्त्रिक गणतान्त्रिक भनेर जति रटान लगाए पनि आम धेरै नेपालीले त त्यो महसुस गराएरै नै छ त।
उनको सामाजिक आर्थिक जिन्दगीमा आएको छैन। त्यो बिचरा त्यो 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 16 वर्षको कुन एउटा भाइले त्यो गार्जियन कि कसले बनाएको एउटा भिडियो उसमा मैले हेरेको थिएँ, 16 वर्षको केटोले काम गर्दा गर्दा चाहिँ हार्ट एट्याक भयो भनेर। 16 वर्षको केटोलाई हार्ट एट्याक भयो भन्नुको अर्थ कति काम गर्यो होला बिचरा त्यसले चाहिँ।
तनाव।
त्यो हो नि त हाम्रो जिन्दगी। त्यसलाई गणतन्त्र आएन, त्यसलाई बाँच्न दिएन क्या हाम्रो गणतन्त्रले, बाँच्न दिनु पर्थ्यो त्यसलाई चाहिँ। त्यसो गर्दा गणतन्त्र बहुत राम्रो कुरा लिएर आएका छौँ, तर यो राम्रो कुरा अरूको जिन्दगीमा, तिनको जिन्दगीमा पनि होस् है।
त्यसो हो भने तपाईँले अघि भनिरहनु भएको सामन्तवादमा र यसमा के फरक भयो त? सहरमा बस्ने ठुला चिल्ला गाडीमा चढ्ने तपाईँका पार्टीका ठुल्ठुला नेताहरूलाई मात्रै लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, ती आम नागरिकलाई आएको छैन भने त तपाईँले अघि भनिरहनु भएको सामन्तवाद जस्तै त भयो नि यो पनि, होइन?
होइन, त्यो त एकदमै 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 सामान्य अवस्थाबाट हेर्नुहुन्छ भने सामन्तवादै रहेको भए यसको विरोध गर्न तपाईँ र म यसरी कुरा गर्न पाउँदैनथ्यौँ।
त्यति मात्रै पाइयो, अरू त पाइएन नि।
मान्छे आज, यो त ठुलो कुरा हो, मान्छे स्वतन्त्रतापूर्वक सोच्नु पाउनु त्यो त इतिहासमा मान्छेको 10,000 वर्षको इतिहासमा त्यो त भयङ्कर ठुलो कुरा हो।
कम्युनिजममा त्यसो भनिन्छ, स्वतन्त्रपूर्वक बोल्न पाउनु भन्ने महत्त्व राख्छ कि पेटभरि खान पाउनु अर्थ राख्छ?
अब त्यतापट्टि पनि हामी धेरै नजाउँ, हामीले यो भन्दैछौँ, हामी नेकपा एमालेसँग सोधिदिनुहोस् तपाईँले चाहिँ।
ठिक छ घनश्यामजी, ठिक छ। त्यसो भए अझ मलाई तपाईँको अध्ययन राम्रो लाग्छ, तपाईँको लेखहरू पढ्छु म, पर्टिकुलरली तपाईँले बडो मजाले एक्सप्लेन गर्नुहुन्छ, आज मेरो दर्शकलाई केही लाभ भयो होला। जाँदा जाँदा एउटा दुईवटा प्रश्न अघि नै भने जस्तै समराइजमै गर्दैछु। तपाईँले भने जस्तै एमालेसँग जुन मार्क्सवाद, लेनिनवाद सँगसँगै तपाईँहरूको पूर्व महासचिव मदन भण्डारीले पनि दिनुभएको जनताको बहुदलीय जनवाद भन्ने एउटा विचार छ नि, त्यसमा केही सुधार गर्नुपर्ने, केही जोड्नुपर्ने अथवा केही घटाउनुपर्ने कुराहरू पनि छन्?
यस्तो छ, जनताको के अरे मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद भनेर हामीले जे हिजो बुझेका थियौँ त्यसका जडताबाट माथि निक्लनुपर्छ र जडताबाट भन्दैछु मैले चाहिँ, त्यसलाई सृजनात्मक रूपले आजको आँखाले लागू गर्नुपर्छ। यदि यो काम गर्ने भनेको आजको तथ्यलाई देख्ने नै हो। फेरि पनि अब यसलाई अरू तपाईँले नबुझिने भाषा, कम्युनिस्टको भाषा जे भन्नुहुन्छ, हाम्रो मार्क्सवादले, हाम्रो लेनिनवादले, हाम्रो जनताको बहुदलीय जनवादले आज मान्छेको जिन्दगी बदल्छ कि बदल्दैन, यहाँबाट प्रश्न गरौँ। आज गरिबले खान पाउँछ कि पाउँदैन, भोलि पाउला कि नपाउला, यो बाटोमा हिँडेर पर्सि पाउँछ कि पाउँदैन, तिनले कपडा लाउँछन् कि लाउँदैनन्, तिनका बच्चा बच्चीले पढ्छन् कि पढ्दैनन्, तिनका बच्चा बच्चीले तातो स्वस्थ खाना पाउँछन् कि पाउँदैनन्, तिनका बाआमा बिरामी हुँदाखेरि औषधि उपचार पाउँछन् कि पाउँदैनन्। यसरी यो मार्क्सवाद, त्यो लेनिनवाद, जनताको बहुदलीय जनवादलाई हामीले मान्छेको जिन्दगीमा, त्यही भएर मैले त जनताको बहुदलीय जनवादलाई भनिने र सुनिने जनताको बहुदलीय जनवाद होइन, त्यो त के अरे देखिने जनताको बहुदलीय जनवाद हुनुपर्छ। मान्छेको रियल लाइफमा, वास्तविक जिन्दगीमा देखिने गरी यसलाई इन्टरप्रेट गरौँ भन्ने कुरा हो। यसर्थ आज मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवादको इन्टरप्रिटेसनको, यसको व्याख्याको, यसको अन्वय भनौँ को समस्या हो।
घनश्यामजी, तपाईँको महत्त्वपूर्ण समय, अझ विचार बडो इन्ट्रेस्टिङ लाग्यो, मेरो दर्शकलाई इन्ट्रेस्टिङ लागिरह होला। धन्यवाद दिन चाहन्छु। मैले बिट मार्न खोजेँ यो कार्यक्रममा, तपाईँले जाँदा जाँदै केही भन्न मन लाग्छ भने प्लिज।
मैले थोरै नै भए पनि तपाईँसँग केही बहस गरेँ, केही छलफल गरेँ। यति मात्रै भन्छु कि यी विषयहरूलाई, राजनीतिक पार्टीका मुद्दाहरूलाई जनताका सामने लगिदिन तपाईँहरूले धेरै ठुलो भूमिका खेल्नु भएको छ। अझै प्रयत्न गरिदिनुहोस् भन्ने नै लाग्छ। हामीलाई अझै बढी आलोचना गर्नुहोस्, खेर्नुहोस्, हामीलाई दुनियाँका सामने जनताको अदालतमा उभ्याउनुहोस् हामीलाई। यसका लागि म तपाईँसँग अरू अपेक्षा गर्छु। अहिलेका लागि धन्यवाद दिन्छु।
Thank you घनश्यामजी, thank you so much. हवस् त, आजका हाम्रा अतिथि एमाले नेता घनश्याम भुसालसहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।